हेलो गाइस, सेवारो, नमस्ते। अहिले चाहिँ ड्युटीबाट आएर रातिको टक्कै 12:40 भएको छ। सो आज चाहिँ मलाई एकदमै भोक लागेको अवस्था, अनि केही मिठो कुरा खानु पर्यो भनेर चाहिँ म चाहिँ रातिको 12:40मा चाहिँ बनाउँदैछु। धेरै दिन भयो नि त घरको खाना नखाएको। सो त्यही भएर एकदमै धेरै घरको खाना मिस गरेर चाहिँ यहाँनिर बनाउँदै गरेको अवस्था। सो मैले चाहिँ यहाँनिर पोर्क ग्रिल बनाउँदैछु। अनि यो पोर्कमा चाहिँ वाइन हालेर बनाउनुपर्छ, एकदमै धेरै मिठो हुन्छ। सो वाइन चाहिँ यहाँ खोलेर राखिरहेको छु। अनि यो चाहिँ ग्रिल पोर्क हो। सो यहाँनिर चाहिँ सस बनाएको छ, मायोनिजको सस। अनि यो चाहिँ पोर्क, एकदमै भोक लागेको अवस्था छ। अनि यो चाहिँ मेरो one of the favorite air fry हो। अनि यहाँ चाहिँ फ्रेन्च फ्राई फ्राई गर्दैछु। सो अब चाहिँ यो मासुमा हाल्नुको लागि यो वाइन सस बनाउँदैछु वाइनबाट। अनि यो चाहिँ गार्लिक हो, मसिनो गार्लिक चप गरेको। यस्तो पोर्क अनि यो बिफहरूमा चाहिँ वाइनको सस एकदमै राम्रो लाग्छ। सो यहाँ चाहिँ गार्लिक, चप गार्लिक बनाउँदै हो। सो यहाँ चाहिँ सस बनाउनुको लागि हो। यो चाहिँ घरको खाना चाहिँ खानु मन लागेर आएपछि चाहिँ के भएर आउँछ आउँछ है, कन्ट्रोलै गर्न सक्दिनँ। म मात्रै हो कि अरूलाई पनि यस्तै हुन्छ, डाइटिङ गऱ्यो भने सक्दैन, एकदमै मिस हुन्छ। अब ड्युटीमा चाहिँ धेरैजना मान्छेले खाना खाँदाखेरि कति धेरैजनाले खानुपर्ने हुन्छ नि त, केही नभने पनि लाइक 14, 15, 20 जना। सो त्यही भएर मलाई चाहिँ केही खानेकुरा मिठै लाग्दैन क्या। कहिले काहीँ चाहिँ मिठो लाग्छ, नभए मलाई नर्मली लन्च चाहिँ खान्छु म। अनि डिनर चाहिँ म कहिले पनि गर्दैन, किनभने मलाई मन पर्दैन क्या, टेस्टहरू हुँदैन आफूले खाने जस्तो। अनि मलाई चाहिँ फेरि यस्तो झोल लगाएको मासुहरू मन पर्दैन। सो त्यही भएर अब चाहिँ यहाँ मेरो सस रेडी हुँदैछ। अनि यहाँ चाहिँ म ससमा चाहिँ रेड वाइन युज गर्दैछु। अनि रेड वाइन पनि हालिसक्यो। ल, यो चाहिँ मेरो मासुको लागि अलमोस्ट। सो अनि यसमा चाहिँ यहाँनिर धेरै पो हाल्छ। सो यहाँ चाहिँ म बटर पनि हाल्दैछु, बटर पनि हाल्नुपर्ने हुन्छ, बटर चाहिँ गरेन। सो यहाँ चाहिँ ससमा बटर पनि हालिसक्यो। अनि यसमा हल्का साल्ट हाल्यो। खासमा चाहिँ।